चाहेपछि नबिन रावल लाई १ घन्टामा हत्यारा नबिन रावल लाई १ घन्टामा पनि कटघरामा ल्याउन सक्छ। तर यसको पछाडि प्रमुख तीन दल, मैले भने नि नेपाल प्रहरीलाई पनि राजनीतिक दबाब छ नि।
किन सकेन त?
मैले भित्रीमा बुझ्दाखेरि दिपेशलाई चाहिँ दबाब धम्कीको फोन आएर सिम पनि चेन्ज गरिरहेको छ भन्ने पनि सुन्यौँ है। के कति हो, एकजना मरेर 3 करोड नेपाली जनतालाई भलो हुन्छ, राम्रो हुन्छ।
एकजना
भूपेन्द्र बडुवाल जस्ता अरू भाइहरू बाँच्छन् भने एउटा मोनिका मर्नु केही ठुलो कुरा होइन के। म एकजना मरेर 3 करोड नेपाली जनतालाई राम्रो हुन्छ भने म मर्नै पर्छ।
सत्यको पक्षमा।
आओ सुन्यौँ सकेनौँ। अब भूपेन्द्रको साथीले पनि भनेको छ त, बचाऊ बचाऊ भनेको छ, म झारीमा बसेको छु, मेरो आँखाबाट ठुलो ठुलो आँसु आइरहेछ भनेको छ नि भूपेन्द्रको।
दिपेशले पनि तपाईँको अलिकति खुल्ला विषयमा चाहिँ आउनु पऱ्यो नि त, आएको छैन क्या कुरा चाहिँ।
त्यो कुरा त त्यो कुरा
कसरी आउँछौ, तलबाट खुकुरी तर्साएका छन् भन्नु पो सजिलो छ त। त्यत्रो 8, 9, 10 जनाले खुकुरी टलमल टलमल देखाएका छन्, टल्केका छन् खुकुरी, अनि त्यो खुकुरीको अगाडिपट्टि गएर बोल्ने आँट पनि त हुनुपर्छ। उसको सोच होला, त्यो सोचलाई अन्त्य गर्नुको लागि यो आन्दोलनको मेन प्रभाव भनेको तपाईँको राज्यलाई चाहिने यो ध्यान आकर्षण गर्नको लागि हो कि तपाईँको।
अर्को कुरा सुन्नु न, तपाईँको चाहिँ टिकापुरमा जुन हत्या भयो नि त, तपाईँको रातिको समयमा त्यहाँ थुप्रै होटलहरू खुल्ला थिए अरे, चाहे
हजुर
थुप्रै होइन, त्यो त
भए त उसलाई बचाउन पनि सक्थे अरे। अनि तपाईँको त्यहाँ गएर हामी प्रत्यक्ष फिल्डमा बुझ्दाखेरि चाहिँ त्यहाँका स्थानीयहरू जहाँ घटनास्थल देखाएन, उसको मृत्यु त्यहीँ छटपटाएर मृत्यु। त्यहाँका बासिन्दा किन बोल्दैनन्? कता टिकापुरका र चिसापानीका डारको सहमति छ कि मिलापत्र छ कि किन बोल्दैनन् त्यहाँका मान्छेहरू चाहिँ?
होइन, सुन्नु न, त्यहाँ यस्तो छ कि त्यो के छ भन्दाखेरि अब मैले त्यो कुरा पनि त हजुरले प्रश्न उठाउनु भएको छ, त्यो प्रश्न पनि उठाइदिएँ मैले।
हजुर,
आमा तपाईँले त्यस्तो आवाज त्यहाँ मैले त्यहाँ गएर सोद्धा कि 9:30 बजे कुरा, 9:30 बजे कहाँ सुत्छ? तपाईँले भनेको कुरा एकदम ठिक छ कि 9:30 बजे त्यहाँ सुत्ने कुरै हुँदैन।
होटलहरू सब खुल्ला भने तर बोल्न एकजना मान्दैन त्यहाँ।
होटल भन्दा सुन्नु, त्यहाँ होटल त अब सिद्धार्थमा जान चाहन्छु न, बाहिर वाचम्यानहरू हुन्छ, सेक्युरिटी टोका लगाएको हुन्छ, त्यहाँ पेट्रोलको आसपासमा होटलै छैनन्, एउटा कुरा त्यो बुझ्नुहोस्। र मैले केही व्यक्ति त्यहाँका बासिन्दालाई सोद्धाखेरि उहाँहरूले के भन्नु भन्दाखेरि छोरी हामीले सुन्यौँ, माथिल्लो तलामा थियौँ, सुन्यौँ, कसरी आउँछौँ, तलबाट खुकुरी तर्साएका छन् भन्नु पो सजिलो छ त। त्यत्रो 8, 9, 10 जनाले खुकुरी टलमल टलमल देखाएका छन्, टल्केका छन् खुकुरी, अनि त्यो खुकुरीको अगाडिपट्टि गएर बोल्ने आँट पनि त हुनुपर्छ। मेन कुराहरू बचाउनु त कुरै छोडिदिनुहोस् न।
अनि यो कपिल श्रेष्ठ भन्ने को रहेछ माथि?
त्यो हजुरले भन्नुभयो त्यो कुरा एकदम ठिक भन्नुभयो तपाईँले, त्यो बचाउन सकेन भन्ने कुरा। अब त्यो सबैले त्यस्तो कुराहरूमा आँट हौसला ल्याउँछ भन्ने कुरा छैन नि। सुने नि तिन तला माथि घटना सिधा त्यो पेट्रोल पम्प माथिबाट छ, यतातिर तिन तलाको मान्छेहरू त माथिबाट हेरिरहेछ नि। मैले त्यो कुरा पनि गएर बुझेँ, त्यहाँ भेटेँ, भेटिसकेपछि हजुर किन आउनु भएन भन्दाखेरि कस्तो कुराहरू छ छोरी, आफ्नो ज्यानको माया हुन्न, आफ्नो ज्यान बचाउनु परेन। अनि हामीले आवाज सुन्यौँ सकेनौँ। अब भूपेन्द्रको साथीले पनि भनेको छ त, बचाऊ बचाऊ भनेको छ, म झारीमा बसेको छु, मेरो आँखाबाट ठुलो ठुलो आँसु आइरहेछ भनेको छ नि भूपेन्द्रको।
दिपेशले पनि तपाईँको अलिकति खुल्ला विषयमा चाहिँ आउनु पऱ्यो नि त, आएको छैन क्या कुरा चाहिँ।
त्यो कुरा त त्यो कुरा
मैले भित्रीमा बुझ्दाखेरि दिपेशलाई चाहिँ दबाब धम्कीको फोन आएर सिम पनि चेन्ज गरिरहेको छ भन्ने पनि सुन्यौँ है। के कति हो,
एकजना दबाब त सबैलाई धेरै लागेको छ।
दबाब त तपाईँको अहिले जुन जुन मिडियाले हाले नि उनको नाम लेखेर किताबमा राखे भन्ने कुरा छ, उठ्या दबाब त चाहिँ।
केही छैन। एउटा कुरा के छ भन्दाखेरि म मोनिका साई मरेर 3 करोड नेपाली जनतालाई राम्रो हुन्छ।
तपाईँलाई त भोलि त झन् खतरा भयो त।
यति सुन्नु न, मोनिका साई एकजना मरेर 3 करोड नेपाली जनतालाई भलो हुन्छ, राम्रो हुन्छ।
अब
भूपेन्द्र बडुवाल जस्ता अरू भाइहरू बाँच्छन् भने एउटा मोनिका मर्नु केही ठुलो कुरा होइन के। म एकजना मरेर 3 करोड नेपाली जनतालाई राम्रो हुन्छ भने म मर्नै पर्छ।
सत्यको पक्षमा
त्यो डरले हामी डराएर अपराधीलाई उम्कन हामी दिँदैनौँ।
होइन, तपाईँ मरेर 3 करोडलाई कहाँ राम्रो हुने? 17 पर्सेन्टले 17 कति हो, 17,000लाई मारेर त केही भएन नि।
17,000
नै मेरो आफ्नो व्यक्तिगत मैले धारणा।
सधैँ।
तपाईँलाई कहिलेकाहीँ डर लाग्दैन यसरी नै एउटा भूपेन्द्र बडुवालको हत्या गरियो, तपाईँ त्यसकै पक्षमा लडिराख्नु भएको छ, तपाईँलाई पनि कहीँ कतै जाँदा घुम्दा फिर्दा यिनीहरूले यस्तो आक्रमण गर्छन् भन्ने त तपाईँलाई अनुभव छ होला नि?
अब मैले जहाँसम्म के छ भन्दाखेरि जुन चिज जुन के भन्छ नि तस्बिर आफै बोल्छ भने जस्तै मैले सत्य कुरा बोलेको छु।
हजुर।
अनि अब मैले बोलेर भूपेन्द्र बडुवालका हत्यारालाई कटघरामा ल्याइन्छ, उसलाई सजाय हुन्छ र भूपेन्द्र बडुवालले न्याय पाउँछ, उसका परिवारले न्याय पाउँछ भने मलाई यो कुरामा डर छैन।
डर छैन भनेपछि तपाईँको मतलब यो हो कि भूपेन्द्र बडुवालले जसरी पनि उसको परिवारले न्याय पाउनुपर्छ होइन, उसको पक्षमा डराएर बसेर काम छैन।
न्याय पाउनुपर्छ, भूपेन्द्र बडुवालले पनि न्याय पाउनुपर्छ र ती अपराधीहरूलाई चाँडैभन्दा चाँडै मुलुकी कानुनले कटघरामा ल्याउनुपर्छ र के अरे जन्मकैद चाहिँ उनीहरूलाई सुनाउनुपर्छ भन्ने मेरो माग हो।
तपाईँलाई के लाग्छ, जस्तो तपाईँको बुझाइ अनुसार चाहिँ होइन, नबिन रावल चाहिँ धेरै सानो सानोमा टिका टिप्पणी भयो, कता बाहिरतिर फरार भइसक्यो भन्ने भइरहेको छ। तपाईँले अलिकति
त्यो
ठ्याक्कै तपाईँलाई आधिकारिक जानकारी छ कि छैन घर परिवारलाई?
आधिकारिक
विषयमा मलाई जानकारी छैन, किन भन्दाखेरि अब हामीले कता कता सुनेको इन्डिया पनि गयो भन्ने सुनाएँ है, इन्डियातिर गएको भन्ने सुन्यौँ।
बेङ्गलोरतिर गएको, पुनातिर गएको भन्ने पनि खबर आयो।
अब त्यसभन्दा सुनिसकेपछि मैले नेपाल प्रहरीको जिल्लाका प्रमुख एसपीलाई म त सुन्छु, फ्याट्ट प्रहरीसँग कुरा हुन्छ मेरो, मैले त्यो पनि सुनेँ। हजुरले भने जस्तै मैले नबिन रावल जुन हत्यारा हो, नाइकी चाहिँ इन्डियातिर भागिसकेको छ भन्ने हाम्रै अब आन्दोलनकारीबाट सुनिसकेपछि मैले अब नेपाल अनुसन्धान भनेको त नेपाल प्रहरीले गर्ने हो। अनि त्यसपछि मैले कैलाली जिल्लाका प्रमुख एसपीलाई यो कुरा हजुरले भने जस्तै कुरा पनि उठाएको छ। मैले एसपीलाई फोन गरेर एसपी साहब यस्तो यस्तो सुनिन्छ के हो भन्दाखेरि एसपी साहबले नै हामीले त्यसको बारेमा हामी अनुसन्धान गर्दैछौँ, बुझ्दैछौँ भन्ने कुराहरू पनि भयो। र एसपी साहबले एउटा कुरा अर्को पनि कुरा गर्नुहुन्छ नि, नेपाल प्रहरीमा अनुसन्धानका धेरै बाटाहरू हुँदो रहेछन्। यो अहिले जुन अपराधी अपराधी बिचमा जो त्यो नबिन रावल लगायतको त्यो कमान्ड टोलीहरू छ, तिनीहरूको जति पनि हत्याराहरू छन् तिनीहरूले कता कता फोन गरे हुन्छ नि, हावाको त्यो कनेक्सनहरू, तिनको फोन कनेक्सनको लागि पनि हामीले त्यो नेपाल प्रहरीले त्यो एकदमै त्यसलाई मिहिनेत गरेर हामी लागेका छौँ। त्यो फोन कन्ट्याक्ट पनि हामी तिनीहरूको को ठाउँ कोसँग कुरा भयो, कहाँ भयो, कहाँ छन् त्यो लोकेसन, उनीहरूको फोन कहाँ चलिरहेको छ, त्यो लोकेसन पनि हामी हेर्दैछौँ मोनिकाजी भनेर एसपीले पनि
त्यो हेर्नुभयो त उहाँले चाहिँ टेक्निसियन लाइनमा गएर हेर्नुभयो नेपालबाट, उहाँहरूले तपाईँलाई जानकारी उहाँले गराउनु भयो, तपाईँलाई अपडेट दिनुभयो।
एसपी साहबले भन्नु त्यो उहाँले
अनि बडो त्यहाँनिर के लाग्छ भने बडो अचम्म लाग्दो कुरा अर्को र दुःख लाग्दो कुरा के छ भनेपछि जस्तो कि एउटा व्यक्तिले एउटा व्यक्तिको ज्यान लिन्छन् र समय समयमै भन्नुपर्दा घन्टौँमा एकै घन्टामा चाहिँ उनी व्यक्ति वहीँ छन्, उसको न प्रहरी चाहिँ त्यति ढिला किन र कसरी चाहिँ नेपालबाट फरार हुन सक्छन् भन्ने कुरा पनि छ नि। त्यहाँनिर चाहिँ त्यति छिट्टै मात्रामा उनीहरू चाहिँ जुन नबिन रावल भन्ने व्यक्ति कसरी 81 मिनटमै गायब हुन्छन् त्यहाँबाट त प्रहरीको पनि कमजोरी छ त्यहाँ अथवा
फेरि त्यहाँ तपाईँ हामी देख्न सक्छौँ इलाका प्रहरी कार्यालय नजिकै भएको छ क्या हत्या।
हो
चाहे त जे पनि गर्नु सम्भव त जे पनि थियो क्या त।
खास प्रहरी पनि डराएको हो त नबिन चाहिँ
म यसमा कस्तो भन्दाखेरि फेरि पनि म एकदमै सन्दर्भ कुरा म नेपाल प्रहरीलाई दोष दिन चाहन्न। तपाईँहरूलाई थाहा छ नेपाल प्रहरीलाई कसरी दोष दिन चाहन्न भने चाहिँ विश्वमा नेपाल प्रहरी तपाईँलाई थाहा छ, नेपाल प्रहरी विश्वमै पत्रकार साथीहरूलाई अझै मभन्दा थाहा छ है, नेपालमै नभएर बिल्ड वर्ल्डमै विश्वमै नेपाल प्रहरी टप 10मा छ। हाम्रो नेपाल प्रहरी टप 10मा छ। नेपाल प्रहरीले चाहेपछि नबिन रावललाई 1 घन्टामा, हत्यारा नबिन रावललाई 1 घन्टामा पनि कटघरामा ल्याउन सक्छ। तर यसको पछाडि प्रमुख तीन दल, मैले भने नि नेपाल प्रहरीलाई पनि राजनीतिक दबाब छ नि।
किन सकेन त
ल एसपी विश्व अधिकारी एसपी एउटा गृह मन्त्रालयबाट उसलाई काम गर्न नदिएपछि, उसले कसरी अनुसन्धान गर्छ ल भन्नुहोस् त। मैले भने नेपाल प्रहरीलाई म दोष दिनै मिल्दैन। मेन यसको संरचना, यसलाई संरक्षण गर्ने भनेको प्रमुख तीन दल नेकपा माओवादी, एमाले, काङ्ग्रेस, यी प्रमुख तीन दलले गर्दा आज यी अपराधीहरू समात्न सकिएको छैन। नेपाल प्रहरीले चाह्यो भने मैले भने नि नबिन रावललाई 1 घन्टामा कटघरामा ल्याउन सक्छ नेपाल प्रहरीले।
भनेपछि तपाईँको भनाइमा चाहिँ नबिन रावललाई
म नेपाल प्रहरीलाई दोष दिन्न, नेपाल प्रहरी आफैमा सक्षम छ, त्यहाँ राजनीतिक दललाई दबाब दिन्छौँ, नेपाल प्रहरी आफैमा सक्षम छ।
त्यो दबाब आएकै कारणले, राजनीतिक दबाबकै कारणले
यदि नबिन रावल पक्राउ पर्यो भने चाहिँ जस्तो तपाईँको काङ्ग्रेस एमालेलाई चाहिँ पछि चाहिँ जहाँबाट आउनुपर्ने भोटहरू चाहिँ नपाउने भयो यदि पक्राउ भयो भनेपछि हो, अथवा नेताहरूलाई चाहिँ आसेपासे गुन्डा चाहियो, उनको सुरक्षा पछि गर्नु पर्यो।
त्यो त नेपाली
त्यही भएर हो तपाईँको राजनीतिक संरक्षण भएको।
होइन, अब त्यो त नेपाली जनताको सोचाइ, उनीहरूको बुझाइ, उनीहरूको इच्छा आकाङ्क्षाको कुरा हो त्यो। अब त्यसभन्दा पछि नबिन रावललाई समातेर ल्याइसकेपछि, कटघरामा ल्याएपछि, उसलाई सजाय दिएपछि अब नेपाली जनताले नेपाली काङ्ग्रेस, एमाले, माओवादीलाई भोट हाल्ने नहाल्ने त्यो जनताको इच्छाको कुरा हो त्यो।
किन संरक्षण गरिरहेको त? पार्टीलाई के फाइदा उनलाई बचाएर?
फाइदा भएर त उनीहरूले संरक्षण गरेको, फाइदा नभएको भए संरक्षण गर्दैन
होइन। संरक्षण भनेपछि अब प्रहरीको एउटा नेपाल प्रशासनले पनि जस्तै कि अहिले भूपेन्द्र बडुवालको त्यो त्यसरी निर्मम तरिकाले हत्या नभएर मात्रै भोलि गएर नेपाल प्रहरीकै घरभित्र अर्थात् तिनीहरूकै परिवारमा यो घटना घट्छ भने के त्यो प्रशासनले पनि अथवा प्रहरीले पनि के त्यही पार्टीकै हिसाबले चाहिँ दबाबमा भएर बस्ला त चुप्प लाग्छ तपाईँलाई?
लाग्दैन। उनीहरूले नेपाल प्रहरी, तपाईँले प्रश्न गर्नुभयो नेपाल प्रहरीको छोरा छोरी मरे पनि उनीहरूले त्यसै चुप्प त लाग्दैन, तर न्यायको लागि उनीहरू भनौँ सडकमा त आउँछ, त्यहाँ फेरि उनीहरूले न्याय नपाउँदैनन्, त्यहाँ पाउँदैनन्। त्यहाँ पनि के हुन्छ, राजनीतिक दलको संरचना हुन्छ। ल नेपाल प्रहरीको छोराछोरी मरे, नेपाल प्रहरी त्यहाँ न्यायको लागि जान्छ, तर त्यहाँ पनि के हुन्छ भन्दाखेरि त्यो अपराधीलाई बचाउनका लागि त्यहाँ राजनीतिक दबाब आइहाल्छ, त्यो पीडितले न्याय पाउँदैन। बुझ्नुभयो? त्यो न्याय पाउनुको लागि नेपाल प्रहरीको छोरा होस् चाहे कसैको पनि छोरा होस् न, न्याय पाउनुको लागि त्यहाँ सम्बन्धित निकायमा उनीहरू जान्छन् र उनीहरूले न्याय पाऊँ भन्छन्। न्याय नपाउनुको पछाडि राजनीतिक दलको दबाब र पीडितले त्यहाँ न्याय पाउँदैन।
तपाईँले भनिसक्नुहुन्छ अपराधी नबिन रावल भनिराख्नु भएको छ, नबिन रावललाई तिनवटा दलले चाहिँ संरक्षण गरेको भनिराख्नु भएको छ। अनि के यसरी चाहिँ भूपेन्द्र बडुवालले के न्याय पाउला त?
अब भूपेन्द्र बडुवालले न्याय यसरी पाउँदैन, यसमा प्रमुख दलले सोच्ने कुरा हो। अनि किन भन्दाखेरि जुन दलको भनौँ नबिन रावल जुन पार्टीमा आबद्ध भए पनि मैले अगाडि पनि यो कुरा राखिसकेँ, ऊ जुन पार्टीमा आबद्ध भए पनि ऊ एउटा हत्यारा हो, उसले मान्छे मारेको छ अनि उसलाई कानुनको कटघरामा ल्याउनु पर्ने प्रमुख दलहरूको दायित्व र कर्तव्य पनि हो र धर्म पनि हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि उनी जुन पार्टीमा आबद्ध होस् नबिन रावल त्यस्तो कारण नबिन रावल के हो भन्दा हत्यारा हो। उसले खुलेआम चाहिँ मान्छे मारेको छ। मुलुकी कानुनमा मान्छे मार्न पाउँदैन, बुझ्नुभयो। मान्छे मार्नेलाई मुलुकी कानुनले कारागार अथवा जेल सजाय तोकेको छ अथवा जन्मकैद तोकेको छ। हामी के चाहन्छौँ भन्दाखेरि प्रमुख दलहरूले जुन खालको नबिन रावललाई संरक्षण गरेको छ नि, यसले जहाँसम्म भूपेन्द्र बडुवालले न्याय नपाउला जस्तो पनि हामीले कता कता सङ्केत पाइरहेका छौँ।
ल
अनि भूपेन्द्र रावलले आफ्नो न्यायको लागि कसरी चाहिँ आफन्तहरूले न्याय कसरी चाहिँ खोज्ने त?
न्याय अब पुष्टि त भइसकेको छ, मैले भने नि यहाँ चाहिँ धेरै प्रमाण जुटाउनु पर्ने केही पनि छैन। न्याय एकदमैसँग प्रमाणहरू पुष्टिहरू नबिन रावल लगायतका केही उसका ग्याङ जो कमान्ड टोलीहरूले मारेका हुन् भन्ने पुष्टि भइसकेको छ। अब यसलाई नबिन रावललाई राज्य कानुनले किन समात्न सकेको छैन अनि उसलाई सजाय किन दिन सकेको छैन भन्ने कुराहरू यसको जिम्मेवार मैले अघि भने नि राज्यले नै यसको जवाब दिनुपर्छ।
तपाईँ राज्यलाई दबाब दिन चाहनुहुन्छ तपाईँहरू?
एकदमै म राज्यलाई, किन भन्दाखेरि पुष्टि भइसकेको छ नि तपाईँको, अनि पुष्टि भइसकेको छ नि, हामीले नै भिडियोमा बोलिसकेपछि तपाईँको यो मुद्दालाई बलियो बनाउनको लागि हामी मोनिका साई लगायत समग्र अरू जुन साथीहरू छन् तिनले यो मुद्दालाई स्ट्रङ बनाउनको लागि, हामीले यो मुद्दालाई बलियो बनाउनको लागि पनि हामीले भिडियो जुन बोलेका छौँ, यो भिडियो बोल्नुको पछाडि पनि यो मुद्दालाई स्ट्रङ बलियो बनाउनको लागि हामीले बोलेका छौँ र पुष्टि भइसकेको छ।
पुष्टि भएको कुरालाई।
त्यहाँ मान्छे मारेको भनेर प्रमाणहरू त कति भेटिसकेका छन् तपाईँको, जस्तै टेलिफोनमा बोलाइएको छ, त्यसको साथी दिपेश नेउपाने गएको छ, कपिलले बोलाएको छ त्यहाँ, कपिलले पेट्रोल सिन्थ्यो भनेको छ, अनि योजनाबद्ध तरिकाले मारिएको छ। म तिर्नुहोस्, मारिसके पनि तपाईँको बजैको काखमा गएर उसले प्राण छाडेको छ, बजैको काखमा गएर नबिन रावल लगायतको चिसापानी केटाले मारेको भनेको छ। सारा प्रमाण पुष्टि भइसकेको छ त्यहाँ। अब राज्यले प्रमाण खोज्नुपर्ने मैले केही देखेको छैन, प्रमाण पूर्ण रूपमा पुरा भइसकेको छ, प्रमाण पुष्टि भइसकेको छ। नबिन रावल लगायतको त्यो ग्याङहरूले मारेका हुन् भन्ने कुरा पुष्टि भइसकेको छ। अब यसमा राज्यले कस्तो भूमिका खेल्ने भन्ने कुराहरू हो तपाईँको। राज्यले एकदम कडा रूपमा ती अपराधीलाई कडाभन्दा कडा रूपमा राज्यको मूल कानुनले तिनीहरूले चाहिने कडा रूपमा गयो भने चाहिँ, तिनीहरूलाई समात्यो भने चाहिँ, तिनीहरूलाई कटघरामा ल्यायो भने चाहिँ पक्कै पनि उनीहरूलाई सजाय हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। मेन भनेको मुलुकी कानुनको कमजोरी हो कि लापरवाही छ नि त तपाईँको, वास्तै छैन, केही मतलबै छैन। 12 दिन भयो अहिलेसम्म केही त्यसको सुनाइ भएको छैन। पुष्टि र प्रमाणमा त्यो पत्रकार साथीहरूले यो बारम्बार सोध्नु पर्ने केही छैन, पुष्टि पुरै भइसकेको छ। नबिन रावल लगायतका त्यो नाइकेहरू उसको ग्याङले मारेको भन्ने कुरा पुष्टि भइसकेको छ। नेपाल प्रहरीले पनि त्यो पुष्टि गरिसकेको छ। मोनिका साईले मैले मात्र होइन, नेपाल प्रहरीको प्रवक्ताले पनि पुष्टि गरिसक्यो, प्रत्येक विष्टले पनि यसको पुष्टि गरिसक्नु भएको छ। र पुष्टि भइसकेपछि पनि त्यो अपराधीहरूलाई किन समातेन, यो कसको कमजोरी हो, राज्यको कमजोरी छ भन्ने कुराहरू पनि नेपाली जनताले त्यहाँ बुझिसकेका छन् र यसको संरचना पनि प्रमुख तीन दलले गरेको छ भन्ने कुराहरू बुझिसकेका छन् साथीहरू।